दर्शकबिन, आज फेरि नयाँ जानकारी सहितको भिडियो लिएर यहाँहरूको सामु फेरि पनि उपस्थित भइसकेको छु। र आज चाहिँ मैले यो आधुनिक घारमा बेला बेलामा निरीक्षण नगर्दाखेरि हुने समस्याको बारेमा यहाँहरूमाझ देखाउनेछु र सँगसँगै समाधानको उपाय पनि यहाँहरूमाझ प्रस्तुत गर्नेछु र सँगसँगै विभिन्न घारहरूको मह पनि निकाल्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र दर्शकबिन, यति बेला चाहिँ आकाशमा कुहिरो लागिरहेको छ भने उतापट्टिबाट पुरै हुस्सु आइरहेको अवस्था छ। र अब चाहिँ मैले यो चाहिँ घारको माउरी निरीक्षण गर्न लागिरहेको छु र यसलाई निरीक्षण नगरेको पनि थुप्रै समय भयो, त्यस हुनाले के कसो छ हेर्न लागिरहेको छु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यसमा चाहिँ यो माथिपट्टि यो ढकनमै चाका बनाएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र यो माउरी बेला बेलामा निरीक्षण नगर्दाखेरि यस्तो हुन्छ। र यतापट्टि भित्रपट्टि के कसो छ अब चाहिँ यो खोल्न लागिरहेको छु। र दर्शकबिन, यसमा यो ढकनमा चाका बनाएको कारणले यो फुकाल्नै गाह्रो भइरहेको अवस्था छ। र यहाँ देखिराख्नु भएको छ, यो ढकनमा तीनवटा चाका बनाएको रहेछ र यहाँ देखिराख्नु भएको छ। र त्यस हुनाले चाहिँ अब यो चाका चाहिँ निकाल्नु पर्ने हुन्छ र यसमा पुरै मह जम्मा गरेको जस्तो देखिएको छ। र यहाँ देखिराख्नु भएको छ, यसमा पुरै मह जम्मा गरेको रहेछ र यो ढकनमै। र त्यस हुनाले यहाँ फ्रेम पुरा नराख्दाखेरि यस्तो समस्या देखिएको छ। त्यस हुनाले चाहिँ अब यो चाका चाहिँ निकाल्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यसमा पुरै मह जम्मा गरेको छ। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, मैले यो ढकन निकालिसकेको छु र सुरुमा चाहिँ यो माउरीलाई चाहिँ टकटक्याउनु पर्ने हुन्छ। र यति बेला चाहिँ मौसम अलि चिसो भएको कारणले चाहिँ यो माउरीले यो चाका छोडेको छैन। त्यस हुनाले अब यसलाई झुम्रोको प्रयोग गरेर यो माउरी हटाउनु पर्ने हुन्छ। र यहाँ रहेको माउरीलाई धपाउनको लागि यो झुम्रोको प्रयोग गर्नुपर्ने हुन्छ। र दर्शकबिन, अब चाहिँ मैले यो चाहिँ चाका निकाल्न लागिरहेको छु र यहाँ भाँडा पनि ल्याएको छु र यो चक्कु, र अब ढिला नगरी यसलाई निकाल्नु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ, यो चाहिँ पुरै मह हो, यसमा एउटा पनि बच्चा छैन। र यो सिजनमा चाहिँ योपालि एकदमै राम्रो मह जम्मा गरेको छ र यहाँ देखिराख्नु भएको छ। र त्यसै गरी मैले अर्कोलाई पनि निकाल्न लागिरहेको छु र यतापट्टि माउरीले अझै छोडेको छैन। र यहाँ देखिराख्नु भएको छ, यसमा पनि उत्तिकै मात्रामा मह जम्मा गरेको छ। र यति बेला मौसम अलि चिसो भएको कारणले माउरी पनि अलि निष्क्रिय अवस्थामा छ।
र त्यस्तै गरी अर्को बाँकी रहेको यो चाका पनि निकाल्न लागिरहेको छु। र यतापट्टि देखिराख्नु भएको छ यसमा चाहिँ पुरा भरेको रहेनछ। र सबभन्दा राम्रो भनेको यसरी सिल गरेको मह चाहिँ राम्रो हुन्छ र यतापट्टि चाहिँ त्यति राम्रोसँग सिल गरेको रहेनछ। र यो अन्तिमको चाकामा चाहिँ मह त्यति नभरेको र सिल राम्रोसँग नगरेको कारणले चाहिँ यो चाकालाई चाहिँ फ्रेममा सेट गर्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यसमा मह त जम्मा गरेको छ तर पनि त्यति राम्रोसँग सिल नगरेको कारणले यसलाई चाहिँ मैले यो पुरानो फ्रेममा सेट गर्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मैले यो चाकालाई फ्रेममा सेट गरिसकेको छु। र दर्शकबिन यो बोर्डमा बनाएको चाका निकालेर सकिसकेको छ। र अब चाहिँ यसमा चाहिँ यो फ्रेमहरू थप्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो फ्रेमहरू पुरा नराख्दाखेरि यो सबै बोर्डमा चाका बनाएर मौरी निरीक्षण गर्न नै समस्या भएको थियो। र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ यसमा आधार चाका जोडेको फ्रेम ल्याएर राख्नुपर्ने हुन्छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो आधार चाका जोडेको यो फ्रेम ल्याएर यो घारमा राख्न लागिरहेको छु। र यसमा मौरी धेरै भएको कारणले यो दुईवटै फ्रेम त्यहाँ राख्न लागिरहेको छु। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यिनीहरू बिचको चाकाहरूमा पनि पुरै मह जम्मा गरेको रहेछ। र यति बेला चाहिँ अलि अफ सिजन भएको कारणले यिनीहरू चाहिँ म निकाल्दैन। र यो आधार चाका राख्दाखेरि जहिले पनि यो बिचको भागमा राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ। र त्यस्तै गरी यो अर्को आधार चाकालाई चाहिँ मैले यो अर्को चाहिँ ठाउँमा चाहिँ राख्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ यसमा फ्रेमहरू राखेर सकिसकेको छ। र अब चाहिँ यसको ढक्कन लगाउनु पर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ यो ढक्कनमा कमिला लागिसकेको छ, त्यस हुनाले यो कमिलालाई चाहिँ हटाउनु पर्ने हुन्छ।